अचम्मै छ। देख्नुभयो, भगवान्ले उस्ता उस्तै भेटिदिनु हुँदो रहेछ क्या, भगवान्ले उस्ता उस्तै भेटाइदिनु हुँदो रहेछ। चिन्ता नगर्ने के, घर नभए नि हुन्छ भन्ने टाइपको। म नि त्यस्तै होइन। अनि अहिले चाहिँ मलाई दिदीहरूले आफ्नो लागि नि किन्नुपर्छ, बस्ने बास त चाहिन्छ भन्नुहुन्छ होइन। अनि अलिअलि घन्टी बजेछ, नभए म नि सेम बुढा जस्तै के, ए घर नभए नि हुन्छ। भोलि माइतमा त लहर लाने है दाजुभाइले। लन्छ ल यता, भोलि अब आफ्नो बस्ने बास नभए यो लिनु पर्न। उयो खोल्नु न, ज्याकेट खोल्नु न एकचोटि।
ज्याकेट नै नै नै।
खोल्नु न एकचोटि अलिकति के। झन् मैले यहाँ कस्तो यहाँ हेर्ने, मैले हेर्नु न सानालाई आज मैले येल्लो कलरको नाना लगाइदिएको होइन, नमान्ने के, मलाई त छि कति नराम्रो बनाइदिस् भन्ने, कति राम्रो देखेछ यसलाई हेर्नु त, यी कस्तो ह्यान्डसम ह्यान्डसम। अब सालीहरूले सब ह्यान्डसम ह्यान्डसम कमेन्ट गर्छन् यहाँ। आया ल यो होइन, अब गुरुङ बाजे दाईको घर आयो। नमान्ने हो, येल्लो कलरको नाना किनिदिएको त। यो त त्यति आवश्यक त छैन कि के हो, तपाईँ भएपछि त होइन, राखिदिनु भयो, लिइदिनु। लु दाईको घर आयो। दाईको घर चाहिँ कस्तो दामी छ, आमामामाम। ओहो ल हेर्नु, कसले ह्यान्डसम देखेको छैन भन्नु, ल हेर्नु त, आमामामामा, यता हेर्नु त, यता हेर्नु त, घामले पुरै पयालै देखेछ। आमामा, को हो यो छेउमा हिँड्ने मान्छे? को हो? माइत आएको, माइत आएको, हामी चाहिँ माइत आएको हो है, माइत आएको।
ज्वाइँ राजा अब ज्वाइँ राजालाई स्वागत।
ज्वाइँ राजा, ज्वाइँ राजाले के कोसेली बोकेर ल्याउनु भएछ कुनि? ल अनि खै त हामीलाई त पुरै ढ्याप्प छेकेर राख्नुभएको छ। ल फाइनली दाईको घर आयो। नेटले अलिक काम नगर्दो रहेछ क्या। ओहो दाईको गाडी यहाँ तल्केर बसिरहेछ चिल्लो। लु है ज्वाइँ र बहिनी, बहिनी ज्वाइँ आइसके, दाइले त ढोका। ल अब म तपाईँलाई देखाउँछु। ल फाइनली आयो हेर्नु दाईको घर त फेरि यहाँ कम्ता राम्रो छैन, हेर्नु सरारारा कम्ता राम्रो छैन हाम्रो दाईको घर। यहाँ बहिनीलाई एउटा यता छेउमा घर बनाइदियो भने, एउटा सानो कटेर बनाइदियो नि, के गर्नु। यहाँ हेर्ने कति राम्रो ठाउँ छ। भाउजू निस्किसक्नु भयो। भाउजू, भाउजू, ए मेरो सम्पूर्ण आदरणीय, मेरो सम्पूर्ण आदरणीय मान्छेहरूलाई ल ल खै खै ज्यू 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 ल हस् हस्।
हाल्नु त भएन नि। हजुर ल हाई त गरिहाल्नु। ल के हो लाइभ है क्या। ल भाग्यमानी निरोगी दाइ त आउँदैछ अघि भएर बाहिर आउँदै
खै त दाइ हुनुहुन्न? पख्नु। त्यसो भए मेरो भ्युवर्सहरूलाई म फनानानाना घुमाइदिन्छु एकचोटि यहाँ भाउजूको घर, भाउजूको घर।
पेनतिर रोटी देखाउने होइन
ए यो चाहिँ देखाउँछु नि, रोटी बनाइदिनु भएको छ अरे, मलाई मनपर्छ भनेर चाहिँ, अनि मलाई मनपर्छ भनेर चाहिँ रोटी बनाइदिनु भएको छ अरे।
स्पेसल रोटी देखाउने होइन।
कस्तो माया गर्नुहुन्छ क्या है। अनि हुन्छ नि भावनात्मक नाताले बोलाइसक्नुभयो। हेर्नु न यहाँ, यहाँ हामी यहीँ देखाउनु आउनुपर्छ त।
अघि अनि देखाउनु परेन, अघि बोलेर आएँ
अयो आमा नि कति माया गर्ने मान्छे। 2000 जनालाई, ए 2200 जनालाई अहिले यहाँ अहिले फेरि पेट दुख्ला है तपाईँले त्यसरी रोटी देखाएर।
दुख्दैन
कसले बनाएको नि भाउजू? कसले बनाएको नि भाउजू?
अघि
कसले बनाएको नि भाउजू?
अघि भरे
आमा आमा हेर्नु त
यो चाहिँ त्यो अहिले उता पनि छ। यो चाहिँ लाने, यो चाहिँ यसरी ऱ्याप गर्ने नि यही लाने।
आमा। अँ हो,
यो चाहिँ कसलाई पनि छुन नदिएको यो राखेको मैले।
छुन नदिएको के हो त्यो चाहिँ? होइन छुन, ए रोटी, म त के छुन नदिएको, माथि त केही छैन भन्छु।
यो के यो ल नदिइसक्नु राखिदिएको
आमा नि हेर्नु न अलरेडी यतिकै रोटी देखाउँछन्।
उता नाङ्लोमा यो चाहिँ अहिले खाने ऊ त्यो उता नाङ्लोमा
हामीले खाने चाहिँ कुन? जय राजा के हो त नि?
ज्वाइँ बाबु खुसी हुन्छ नि हाम्रो घरमा।
अयो कस्तो नेट घरिघरि गयो क्या, वाइफाई कनेक्ट कहाँ गयो वाइफाई?
बाबु यो माथि अस्ति सुनेको वाइफाई।
मेरो त अनि किन जान्छ त, बल्ल आयो। यो चाहिँ हामीले खाने भाउजू। ए साथीहरू, मलाई चाहिँ सेलरोटी बेसरी मनपर्छ, सेलरोटी बेसरी मनपर्छ।
यो चाहिँ खाने, त्यो चाहिँ लाने, त्यो चाहिँ लाने
कति दिन पुग्ने भयो त नि दुईजनालाई त।
हुन्छ नि। तर सेलरोटी यहाँ युकेतिर चाहिँ के गर्छ भने त्यो
अँ चाखिदिइहालौँ ल अलिकति।
उसमा हाल्छ क्या, यस्तोमा राख्छ होइन।
साथीहरू सरी ल, तपाईँहरू नि खानु है। ल मैले खाइहालेँ, ल हजुरहरू खानु, मैले पनि चाहेँ। ल खानु जति खाइने छ यहाँ।
यहाँ चाहिँ यसो गर्छ, यसरी यसरी हालिदियो, टी ब्यागमा हाल्छ होइन, अनि फ्रोजनमा राख्छ, अनि आफूलाई कति खानु मन लाग्छ निकाल्दै तताउँदै खाने हो क्या। फेरि बाहिर राख्दा कक्रक्क पर्छ नि त अनि। हो यस्तो।
इन्जोय रे, thank you दाई। मिठो छ चियासँग अझै मिठो हुन्छ। कति सफ्ट रहेछ है।
चिया पकाऊँ है, पकाएको चिया खाने।
दाई को जानुभएको त, को को आउनुहुन्छ अरे?
दाइ आउँदैछ, दाइ कोही पनि छैन, दाइ मात्रै हो।
सुलोचना दिदी।
आउनुहुन्छ होला नि, दिदी त रेडिङ जानुभएको छ के अरे,
अँ
आउँदै।
गाइस, ए दाईको घर होइन,
यसरी ल्याएर आएको होला यो।
राख्नु न। कोसेली हो नि, कोसेली कोसेली।
बाबु आऊ, हामी त अब चेस गर्नुपर्छ होइन,
अबि चेस गर्नुपर्छ अरे, नो चेस अहिले।
यसो भन्ने होलिडेमा आउँदा,
अँ अझ त्यसो भन्ने होइन अरे। हेर्नु न यहाँ माइतमा आउँदा चेस गर्नुपर्छ भन्ने भाइ।
होलिडेमा आउँदा ओ बाजे कता आइपुग्नु भयो?
फेरि यता त फेरि सुरु हुन्छ नि फेरि।
हेलो,
आया हान्छ तपाईँ चेस गर्ने हो
फेरि सुरु गरेन भने त अर्कोचोटि फेरि होइन, 3 घन्टा गाडी चलाएर कसले ल्याउने?
होइन? भाउजू तपाईँ कति क्युट देखेको। ओ भाउजू तपाईँ कति क्युट देखेको।
हो ल हेर, ल त यहाँ यहाँ यहाँ
आमा कस्तो सिम्पल, कति राम्रो देखेको। के हो दाई? के हो दाई?
यहाँ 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 थर्काउनु थर्काउनु,
दाई दाई खै दाई दाई
म चाहिँ घर आउँछु।
कहाँ हो के?
म एक मिनट, म यहाँ कार पार्कमा आइपुगेँ अब।
अँ यहाँ हेर्नु त, 200 2200 जनाले तपाईँको घरको सेलरोटी पनि खाइसक्यो, तपाईँ चाहिँ नआउने?
222 है।
अँ म लाइभ गर्दै आएको, 2200 जना हुनुहुन्थ्यो, नेटले अहिले अलिक काम गरेन, नभए 2200 जनाले तपाईँको घरको सेलरोटी खाइसक्नुभयो।
बिचरा मेरो बहिनीले खायो हुन्छ।
छिटो आउनु। अँ छिटो आउनु, छिटो।
आइपुगेँ मलाई, आइपुगेँ, म बाहिर आइपुगेँ।
ल बाहिर बाहिर आइलाउनु, बाहिर आइपुग्यो भन्नुहुन्छ, खै कता हो? तर यहाँ मेरो नेट गइरहेछ क्या, कहाँ हो? साना यो देखाइदिनु न। म यहाँ मेरो भ्युवर्सहरूलाई यस्तै मेरो
किन जानुभएको भन्दै नि,
खै बाहिर आइसक्यो भन्नुहुन्छ।
कार पार्कमा आइपुग्यो भन्थ्यो।
आउँछ आउन भन्थ्यो बोलाएर। साथीहरू म चाहिँ दाइ आउनुभयो, तर्साउँछ है। यता बस्नु नि तपाईँ, यता बस्नु न। कार पार्क गरेँ भन्थ्यो त, खै त बुढालाई घरमा यस्तै गर्दा गर्दा सातो गइसकेछ। आउँदैन त साथीहरू,
म यता यस्तरी फर्केर बसेको।
आउनु त खैदिनु त। साथीहरू हेर्नु न, कुरेर बसेको आउँदै आउँदैनन् त, कहाँ जानुभयो क्या? यो
म आइडिया दिउँ,
के हेरेर आऊँ भनेको होइन, यसो गरौँ न, यो चाहिँ पहिल्यै खुल्ला राखौँ होइन, अनि ठ्याक्क आउने बित्तिकै तर्साउनु पर्छ क्या।
यस्तै खोल्ने। म चाहिँ ऊ पर गएँ। म दाइलाई भुलाउँदै गफमा भुलाउँदै ल्याउँछु क्या।
तपाईँले हुँदैन क्या यत्तिकै राख्नु, अनि क्यामेरा चाहिँ कसले उयो गर्ने नि? अनि तपाईँ उता बस्नु न। यो धेरै
ल।
लाइभ हेरिराख्नु भएको छ होला।
हेर्नु भएन ल, कहाँ अलिकति जान्नु, कहाँ यहाँ नाकै देखाउन आएको, अलिकति जान्नु। कस्तो बुढा रहेछ न, त्यत्रो टाढा नि होइन के, नजिक अलि हेर्नु न, फेरि हानिदिउँ।
खै बाजे
हेर्नु न, झन् तर्साउँछ भनेको आउँदैन।
हाल्नु है, त्यहाँ देख्छ अलिक अलिक माथि काठले देखिहाल्छ त्यहाँ।
ए हजुर, ए आउनुभएछ हजुर।
तर्साउँछु भनेको त गएन।
न न न।
यो मसँग झन्
यो दाइलाई तर्साउँछु भनेको त झन्।
मेरो बहिनी झन् तर्सेको। ल बाँकी राम्रो हुन्छ, ठिकै छ।
ल हजुर
जसो हेलो नमस्ते बहिनी,
नमस्ते दाइ।
Welcome.
नमस्ते नमस्ते नमस्ते। म त के बोल्छु के खोजायो भनेर तर्सिरहेँ।
दाइलाई
मेरो अलिकति क्यामेराम्यान उ भयो।
तेरिका तर्सनै सकेन नि साथीहरू। यो खस्यो क्या पहिल्यै ड्वाङ्ग लाएर। यो के जात हो, यो मुसा हो कि के जात हो यो, कसरी खस्यो। आया हेर्नु न, के होला है, एउटा आँखा त फुटेछ यसको त, एउटा मात्रै आँखा छ है।
तपाईँलाई क्यामेरा तपाईँमा राख्नुपर्ने, म यता राखिरहेको थिएँ क्या, दाइकोमा राखिरहेको थिएँ। तपाईँ त क्यामेरामै नआउनु भयो क्या।
तपाईँ त ए तपाईँ त खतम रहेछ त नि। अनि तँलाई ल अनि ढुङ्गाको हो कि? अँ ढुङ्गाको रहेछ, हेर्नु न के जाँदा यस्तो ढुङ्गा यही झरेको के, धन्न फुटेन।
घरमुनि त्यो बाहिर पाहुनाहरू अघि आएर बाहिर बाहिर।
ए ढुङ्गाको। ए हाम्रो दाइ अघिदेखि कुरेर बसेको नि त नि, अनि म मात्रै कति घुम्नु दाइको यति राम्रो घर भनेर, अनि सबैलाई बोकेर लिएर आएको एकैचोटि नेपालबाट। यहाँ आउनु न दाइ, यहाँ आउनु न। ए हाम्रो दाइको घर।
नमस्ते सबैलाई। ल जामभित्र।
अब नि दाइ भाउजूले त आउने बित्तिकै उयो देखाउनु भएको के सेलरोटी।
ए बुनुको लागि भनेर बिहानदेखि के के गरिसक्यो नि त, चाखेको पनि छैन म त यहाँ।
अँ सेलरोटी।
ऊ त्यो चाहिँ कसले छुनु पाउँछ भनेको बाजेले मलाई झन्डै माऱ्यो।
ए अस्ति न खाएको काँक्रो चाहिँ उ त्यही हो।
चाखेको छैन नि।
ऊ त्यो काँक्रो पक्न है म देखाउँछु, पक्न है म देखाउँछु, पक्न है म देखाउँछु हजुरहरूलाई। ए काँक्राले फलेछ क्यामेराम्यानलाई सजाइ खबर अँ के पख्नु न त्यो क्यामेराम्यानलाई। तर यहाँ आउने बित्तिकै नेट रातो बल्किन होला। यहाँ हेर्नु न काँक्रो कस्तो मजाले फलेको। तर कस्तो यो मेरो किन रातो बल्छ नेट डाटाबाट नि? यहाँ आउँदाखेरि चाहिँ हरियो बल्छ, ऊ त्यो काँक्रो देखाउन जाँदा चाहिँ रातो बल्छ कि
पहिला आफै तर्सेर गएको,
होइन के भाउजू? त्यो ढुङ्गा खस्यो कि पहिल्यै, अनि दाइले अभि गर्ने बित्तिकै त अनि
तपाईँ के भन्छ भने बहिनीलाई पो लागेको कि जस्तो लाग्यो मलाई।
तर्सिन चाहिँ तर्स्यो नि तपाईँ।
कहाँ तर्सिनु, पहिल्यै ऊ ज्वाइँलाई देखिहाल्नु भयो अनि।
अहिले नि होइन, जय साहबलाई त देखेँ यस्तो धोका धुवाउनु पऱ्यो नि त। है के भयो?
ए हाम्रो प्लान चाहिँ तर्सेको थियो, अब सकेन।
अनु सेलरोटी खान आऊ उहाँ। अँ यो काँक्रो अस्ति पनि लगेको नि।
तर्सेँ नि मलाई लाग्छ।
अँ के सिस, अस्ति नि लगेको, फलेको फलेको गर्दो रहेछ कि काँक्रो। यो घर दिदीको हो कि नै मेरो दाइको? यहीँ दाइको घर हो, दाइ र भाउजूको।
गाडी चलाएर
तपाईँ आइपुग्नु।
यो अन्जान सहरमा तिन हेर्नु न, यहाँ नेपालमा भए यो स्याउ एउटा रहन्थेन होला, यहीँ झरेर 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 यस्तो छ यहाँ चाहिँ, बिजोग छ। नेपालमा भए बच्चाहरू गएर टिपेर टिपेर खाएर सबै सकिन्थ्यो होला। अयो यहाँ चाहिँ भरे भुइँभरि अस्ति त मैले साह्रै टिपेर लगेको है, कस्तो माया लागेर क्या यो भुइँभरि झरेको देखेर। अनि मेरो बुढी पहिला गयो, खोजिदिनु पर्यो दिदी रे, लौ मर। भाइ तिमी नि अनि मेरो बुढाले झन् माया गरेर राख्नुपर्छ गरे, अनि को भाग्छ त? अनि माया गरेन होला, कुट्यो होला, अनि भागिहाल्छ त। अनि अब खोजेर ल्याएपछि नि त्यही तालो भने त म खोज्दिनँ है। अनि माया गरी पो हुन्छ त। अनि गीभिनाको पनि नेपाल माया मारेर विदेशीको माया लागेछ बरै भन्नुभएको छ। ब्रदर, अब कर्मैले घुमायो मलाई कर्मैले घुमायो भन्ने गीत सुन्नु भएको छैन? जिन्दगीमा नि जहाँ जहाँ गए पनि अब छोरी चेलीबेटीको जात होइन, अब बिहे गरे पछाडि, बिहा गरे पछाडि अब आफ्नो कर्म अनुसार आफूले के भन्छ त्यसलाई, कर्मले जता जता घुमाउँछ त्यतै त्यतै घुम्नुपर्छ। यसको अर्थ यो होइन कि फेरि आफ्नो देशको माया नलाग्ने भन्ने चाहिँ होइन है। तपाईँले चाहिँ बरु यहाँ कमेन्ट मात्रै गर्नुभयो होला होइन, तर तपाईँलाई चाहिँ अब देशको माया छ कि छैन मलाई थाहा भएन। तर मलाई चाहिँ एकदम धेरै माया छ होइन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ मेरो देशप्रतिको माया कति छ, मेरो परिवारप्रतिको माया कति छ भनेर चाहिँ नबुझ्ने मान्छेलाई चाहिँ देखाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर अब मैले त गर्दिनँ होला जस्तो लाग्छ भने तपाईँले गर्नुहोस् मेरो भाग पनि। दिदी स्याउ हो त्यो भन्दा, स्याउ हो नि, हेर्नु न भुइँभरि झरिरहेको छ क्या, ए यति धेरै झरिरहेको छ। अनि यहाँ त्यही त भनेको त नि, उहाँ हुन्थ्यो भने यो कति खोसाखोस गरेर टिपेर एउटा रहन्थेन होला, यहाँ यो भुइँभरि झरिरहेछ। तर मलाई यो स्याउ मैले खान चाहिँ खाएँ होइन, एकदम मिठो छ यो स्याउ है, एकदम मिठो छ क्या यो स्याउ। तर मैले यो घर लगेँ नि त, यो भुइँभरि झरेको देखेर अस्ति दाईको घरबाट टिपेर लगेको है, अनि घर लगेको, तर भित्र किरा रहेछ कि, अनि कस्तो माया लाग्यो फ्रिजमा राखेर त त्यो किरा राखेर त त्यो किरा मरेछ कि भित्रै। म त यसपालि त भनिरहेको छु क्या, बरु बिचरा त्यही किराले खाओस् भनेर। लोकल हो कि ब्रोइलर हो, लोकल हो कि ब्रोइलर हो यो? पख्नै खाएर देखाउनुहोस् भन्नुभएको छ। म कुन चाहिँ टिपौँ, कुन चाहिँ टिपौँ, कुन चाहिँ टिपौँ त, कुन चाहिँ खाएर देखाउँ त हौ? पख्न है, यहाँ चाहिँ कुन चाहिँ खाम? ओ यो खान्छु है, खान्छु ल, खाएर देखाउँ। तर यसमा त किरा छ कि के हो, डर पो लाग्छ। ओ यो खान्छु ल, ल म धुन्न है। यहाँ के हो भन्दा चाहिँ स्याउ हो के, स्याउ, यी स्याउ यस्तो यस्तो पुस्ने, अनि यस्तो गर्ने, यसरी पुस्ने, अनि ए आमाम, यो रुखमै टिपेको त यस्तो रसिलो हुन्न। खाएर देखाउनुहोस् भन्नुहुन्छ क्या दाइ, खाएर देखाउनुहोस् भन्नुहुन्छ नि, खाएर देखाइदिएको टिपेर। दामी। ए त्यो दामी हो। मिठो पनि अमिलो पनि छैन हौ, हेर्नु न। भरे भुइँभरि झरे। ए के गर्नु र, यहाँ खाना आउनु तपाईँहरू सबैजना आउने भए त यहाँ एउटा पनि रहन्थेन होला, के गर्ने, त्यहीँबाट हेर्दै बस्दै गर्नु। अब सबैजनाले यहाँ एक उन्टा खाने हो भने एउटा रहन्थेन। यहाँ हेर्नु खाने मान्छे नभएर सब भुइँभरि झरे। यो स्याउ युकेमा गएर ठुलो कुरा। नो फोटो ब्रदर, तपाईँ रिस नगर्नु न, आरिस नगर्नु न। यो स्याउ त तपाईँले नेपालमा नि खान पाउनुहुन्छ क्या। मैले यहाँ यो स्याउ खाएँ भनेर कत्रो आरिस गरेको हो, तपाईँले पाउनुहुन्न नेपालमा? नेपालमा नि खान पाउनुहुन्छ त। त्यसै आरिस गर्ने, हे भगवान्, एउटा स्याउ खाँदा नि आरिस गर्ने भने म केही नभएको मान्छेलाई के आरिस गर्नुहुन्छ हौ? त्यो अलि आरिस गर्न सुहाउने खालको मान्छेसँग आरिस गर्नु क्या। मसँग केही छैन आरिस गर्नलाई, एउटा स्याउ खाइरहेको छु टिपेर, त्यही नै आरिस गर्नुहुन्छ।
अलि हुन्छ नि आरिस गर्दाखेरि नि यस्तो मजा आउने होइन, सबै चिज भएको मान्छेलाई पो आरिस गर्ने हो त। अब म यहाँ आएर बिचरा माइत आएर एउटा स्याउमा के अरे एउटा रुखमा फलेको एउटा स्याउ टिपेर खाँदा नि आरिस गर्छ हो। नसकिने भयो साथीहरू, यो आरिस गर्नेलाई चाहिँ नसकिने रहेछ जे गरे नि। ल तपाईँ आरिस गर्दै गर्नु, म स्याउ खाँदै गर्छु है। ल अब माइतमा आएर आफ्नो स्याउबारीमा स्याउ झरिरहेको छ। खाने मान्छे म आएँ भने मात्रै हो साथीहरू, यो स्याउ यत्तिकै झरेर जान्छ। मैले आएर टिपेर खाएँ भने खाएँ, नभए यो स्याउ यत्तिकै हो भुइँभरि। अन्त यहाँ यस्तो छ। अब भनिन्छ नि रगतको नाता त छैन होइन, एउटा भावनात्मक नाताले जोडिएको हो। अनि दाईहरू चाहिँ अब पहिल्यैदेखि मेरो फाउन्डेसनमा मेरो अभियानमा जहिले सपोर्ट गर्नुहुन्थ्यो क्या दाईहरू चाहिँ, उहाँ म नेपालमा हुँदाखेरि चाहिँ। अनि अहिले चाहिँ यहाँ यसरी भेट हुन पाउँदाखेरि चाहिँ अब आफ्नो यहाँ त कोही छैन नि त, अनि दाईहरूको घरमा आउँदाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्छ क्या, मेरो नि कोही छ भन्ने जस्तो हुन्छ कि। नभए त फेरि हामी सँगै नजिक पनि छैनौँ, 3 घन्टाको टाढा छौँ, यहाँ आउनलाई 3 घन्टा लाग्छ दाईको घरमा आउनलाई। अनि आउँदाखेरि चाहिँ जे होस् यहाँ बास बस्न पाइन्छ दाईको घरमा। अनि त्यहाँ महिला मगर समूहले चाहिँ मलाई चाहिँ एकदमै माया गरेर भोलि सम्मान कार्यक्रम राख्नु भएको छ, अनि त्यसकै लागि म आएको। वाउ कति राम्रो फुल यस्तो छ। अनि यहाँ चाहिँ अहिले भरे दाइले बनाइदिनु भएको क्या मलाई नि, यस्तै बनाइदिनु भएको छ, यस्तै बनाइदिनु भएको छ। अनि भरे चाहिँ यहाँ मासु पोलेर खाने रे सबैजनाले, अनि मासु पोलेर खाने भन्दै हुनुहुन्छ। अनि भाउजू नि मजाको हुनुहुन्छ है। अनि दाइको त आमामामामा कति ठुलो घर छ यहाँ, घर मात्रै ठुलो होइन कि मन पनि एकदम ठुलो छ क्या होइन। मैले भनिहालेँ नि रगतको नाता छैन होइन, उहाँहरू चाहिँ गुरुङ हो। अनि पहिल्यैदेखि के फाउन्डेसनमा अब हुन्छ नि पुष्पा दिदी, अनि हाम्रो गुरुङ बाजे दाई, अवतार दाई, अनि एकजना सुलोचना दिदी भन्ने हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै हेल्पफुल, एकदमै हेल्पफुल, एकदमै हेल्पफुल, पहिल्यैदेखि एकदम हाम्रो फाउन्डेसनमा चाहिँ सपोर्ट गर्ने क्या। अनि मान्छेको त अब कतिको त घर मात्रै ठुलो हुन्छ नि, मन चाहिँ एकदमै सानो हुन्छ है। दाईको चाहिँ एकदमै दुवै कुरा ठुलो, मन पनि अनि सहयोगी भावना पनि। अनि भाउजू पनि त्यस्तै मिल्ने हुनुहुन्छ है। अनि खुसी लाग्छ नि त अब नेपालमा सबै आफ्नो भनेको नेपालमा हुनुहुन्छ, यहाँ अब उहाँहरूसँग भावनात्मक नाता जोडिएको छ, एकदमै माया लाग्छ। ऊ ज्वाइँलाई अब के के हो भाउजूले पुरै ज्वाइँलाई अब रोटी अनि खै के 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 हालिदिँदै हुनुहुन्छ।
मेरो त आज दसैँ आयो जस्तो भयो,
के अरे भाउजू?
दसैँ आएको जस्तो भयो।
बिहिबार त हो नि भाउजू दसैँ त।
अब आउने होइन त।
म भात खाएँ।
खानु भाइ,
बहिनी म त भात खाएँ, एकदम भोक लागेको।
हुन्छ दाइ खानु, खानु खानु दाइ, भोक
खानुहोस् खानुहोस्।
बस्नु न, बसेर खानुहोस्।
लाग्दाखेरि त कम्ता मिठो हुन्छ, खानु दाइ।
हो नि,
तपाईँ चाहिँ नखाएर स्लिम भएको?
म यहाँ आएर खाने भएछु बरु, नेपालमा भागे भागे गर्थेँ, यहाँ आएर खाने भएछु, एक ठाउँमै कोच्या कोचे भएर।
मेरो खुवाइ चाहिँ हलीको जस्तो खुवाइ छ।
हामी चाहिँ नेपालमा आएन।
हलीको जस्तो खुवाइ छ अरे बिचरा दाइ। खानु खानु दाइ, यस्तो भोक लाग्दाखेरि त आँखै नदेखिकन गम कि गम खाम जस्तो हुन्छ, तर यहाँ चाहिँ ज्वाइँलाई चाहिँ खोइ के हो त्यो, कप हो कि के हो त्यो?
कब हो ल बाबु?
आमामामा कति राम्रो कप।
अनि आज ज्वाइँलाई
ए हुन्छ,
खै भाउजूले नमस्ते गर्दाखेरि नमस्ते गर्नु पर्दैन?
अचार चाहिँ तपाईँ आफै हाल्नु है। गर्नु भयो नि बिचरा मेरो भाइ।
फेरि गर्नु त भाउजू, यसरी दिएर गर्नु त, कति राम्रोसँग गर्नुहुन्छ नि।
हजुर, ए ल,
हो हेर्नुपर्छ क्या हो।
अघि त्यो पनि गरेको थियो हामीले, आफू त उहाँ बाहिर बसिराख्ने, त्यही भएर।
खानेकुरा टक्रेर नमस्ते गरिसक्नुभयो, बुढाले त देख्नुहुन्न। दाइ फेरि दाइ दाइ
लिनुहोस् भाइ, म त गम्तीमा खाँदैछु।
खाइसक्नु भएको छ।
ओ भाउजू, त्यो हाम्रो प्लानिङ त मैले गर्न चाहिनँ ल।
हजुर,
प्लानिङ कस्तो के थियो र?
के थियो र मैले त्यो अहिले चाहिँ तपाईँले भनेको कुरा मैले घोर गरेँ कि, किनकि हिजोको आज त मेसेजको त उयोहरू त हुन्छ नि त भन्नुभएको थियो, अनि हो भन्ने भयो मलाई, त्यो भएर मैले उयो गरेँ। तर एउटा कुरा के भाउजू, म भनिदिउँ कि नभनिदिउँ यहाँ?
के भन्ने?
फेरि खाना खाँदा खाँदै त्यही थालले हान्नु भने त बर्बाद हुन्छ फेरि।
ए ल सुन।
यो दाइ काममा जानुहुन्छ नि, अनि त्यो काममा जाँदाखेरि हिजो एउटा बच्चा रोथ्यो क्या होइन, उहाँ कि उहाँ गएर रोथ्यो। अनि त्यस पछाडि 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 बाबा बाबा ड्याड ड्याड पनि भन्दै थियो क्या त्यो बच्चाले। अनि मैले दाइलाई सोधेको होइन, अनि के हो दाइ, अनि हाम्रो त बाबु त ठुलो भइसक्यो, त्यहाँ त सानै बच्चाले बाबा कि बाबा भन्छ त के हो कुरा भनेको। भाउजूलाई नभन, यो बच्चाले मलाई बाउ भन्छ, जहिले बाउ भन्छ, खोइ किन हो मलाई पनि थाहा छैन भन्नुहुन्छ, तर दाइलाई थाहा छ जस्तो छ कि भन्नुहुन्छ, तर दाइलाई थाहा छ जस्तो छ कि भन्नुहुन्छ, तर दाइलाई थाहा छ जस्तो छ कि भाउजू कुरा।
भन्ने
एक महिना भयो।
साह्रै एक महिना त गोप्य बाजेको कुरा पत्ता लगाइदिने तपाईँ त खत्रै।
थाहा पाइदिने।
कता लुक्नु भयो क्या, कता लुक्नु भयो, यहाँ आएर भनिदिनु है। ऊ
ठाउँमा ठाउँमा ड्याडी भन्छ नि त आफूलाई, ड्याडी ड्याडी भन्छ नि त।
कसले कसले भन्छ? बिस्तारै बोल न यार। ए आमा हो।
तपाईँको छोराले भन्नु न।
रिस उठ्ने कुरा गर्छ यार।
हो के मैले नभए यत्रोजनाको अगाडि यो कुरा भन्ने नै थिएन, साँच्ची हो, दाइलाई खार्नु पर्यो।
कसले कसले हो नि, छिटो भन।
अनि।
उसले त।